This is Majako Podcast. रमाइलो छ।
जस्तै तपाईँले चाहिँ त्यसपछि के भयो भन्ने कुनै अनुभव के भयो भन्दाखेरि घटना चाहिँ त्यसपछि चाहिँ मैले अब हिट त भयो होइन, एक महिनासम्म ट्रेन्डिङमै छ युट्युबमा, सबैले कुराकानी त गरे। अनि म न्यु इयरमा चाहिँ प्रोग्राम थियो हाम्रो उदयपुर ताप्ली भन्ने ठाउँमा, अनि त्यहाँ गएको थिएँ।
हजुर।
त्यतिखेर मलाई महसुस भयो साँच्चै नै यो चाहिँ हिटै भएको रहेछ भन्ने। तपाईँको 4 घन्टामा बाइकमा 4 घन्टा लाएर एकजना भाइ आएको रहेछ, म आउँदैछु भन्ने थाहा पाएर। अनि बिचरा भाइ फोटो खिच्छु त भन्यो, यहाँ नजिकै उभिएको छ, लक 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 कामेको छ कि बिचरा। अनि जस त्यतिखेर चाहिँ अलिकति महसुस भएको थियो मलाई।
अब त्यही त, त्यो एक महिनासम्म युट्युबमा ट्रेन्डिङमा कुनै कुराहरू रहनु त यो त एकदमै ठुलो कुरा हो क्या मान्छेहरूको। अब ट्रेन्डिङमा कुनै कुनै कुराहरू राम्रो छ भने झट्ट आउँछ र धेरै टाइम टिक्न गाह्रो हुन्छ। तपाईँको त एक एक महिनासम्म त्यो रहिरहँदाखेरि चाहिँ त्यति बेला चाहिँ मनमा के खुसी आउँदो रहेछ कि दाइ, के लाग्दो रहेछ, मैले लाइफमा केही गरेछु भन्ने त्यो लाग्यो कि के लाग्यो तपाईँलाई चाहिँ?
त्यो कमेन्टहरू हेर्थेँ म चाहिँ होइन, एकदम मिठो मिठो कमेन्ट आउने, त्यो कमेन्टहरू हेर्दा चाहिँ आनन्द आउँथ्यो मलाई।
हजुर।
अनि त्यसपछि तर मलाई चाहिँ उत्पातै त्यस्तो भयङ्करै केही गरेँ भन्ने जस्तो चाहिँ लागेन, किनभने कसैले नगरेको काम गरेको होइन नि त।
हजुर हजुर।
त्यही भएर त्यस खुसी चाहिँ भएँ म।
त्यो उकुस मुकुसको तपाईँहरूको जति लोकेसनहरू थियो अनि त्यो क्यारेक्टरहरू थियो नि, त्यो चाहिँ कति गाह्रो हुन्थ्यो त?
हजुर।
किनकि त्यो क्यारेक्टर पनि एकदमै डिफ्रेन्ट थियो, एकदम गाउँको, अनि त्यो लोकेसन पनि त्यस्तै थियो, अनि त्यस गर्दाखेरि चाहिँ कति गाह्रो हुन्थ्यो?
गाह्रो चाहिँ त्यो के भयो भने पुसको महिना 27 गते, पुस 27 गते पुरा बादल लागेको छ, पुसको 27 गते सुरु गरेको थियो। अनि त्यो पुरा खोजभित्र, त्यो जङ्गलभित्र खोजेर भेटेको घर हो त्यो, त्यहाँ घामै नलाग्ने होइन, हुस्सु लाएर बस्ने।
ए
अनि लाउनु पर्ने चाहिँ मैले एउटा त्यो लङ्गोटी र एउटा स्टकोट लाउनु पर्ने, अब सिद्धिएन त मान्छे त्यहाँ होइन, डल्लो परेको छ, कामेको छ।
हजुर,
अनि एक्सन भनेपछि फेरि ठ्याक्क दिने, एकदमै गाह्रो भएको थियो।
एकदमै गाह्रो भएको थियो है।
हजुर हजुर।
त्यही त, तपाईँको त्यो सानो छोटो ऊ थियो, अनि कोही मान्छे आयो भने तपाईँ बेर्नुहुन्थ्यो त। त्यो गर्दाखेरि चाहिँ त्यस्तो त्यो तपाईँले के गर्नुभएको थियो? त्यस्तो गाउँतिर त्यस्तै नै हुन्छ, त्यही सोचेर हुन्छ?
हुन्छ हुन्छ हुन्छ, त्यो रियली नै हुन्छ। जो छुट्टै जङ्गल छेउतिर बसेको कन्दमूलहरू खाएर बस्ने मान्छेहरू होइन, त्यो ठ्याक्कै यही मान्छे भनेर चाहिँ भन्नु मिल्दैन, त्यो असर पर्न सक्छ उहाँहरूको उसमा। तर त्यो बस्ने त्यसरी नै हो, बस्ने त्यसरी हो। कोही मान्छे आयो भने यसो बेरबार गर्ने हो, ऊ केही छैन, बिन्दास त्यस्तो।
बिन्दास।
हजुर
त्यही त, तपाईँको त्यो क्यारेक्टर छ, त्यो क्यारेक्टर अनि छोराको क्यारेक्टर, आमाको क्यारेक्टर एकदम डिफ्रेन्ट छ क्या। त्यो पुरै त्यो उकुस मुकुसै डिफ्रेन्ट त डिफ्रेन्टै छ, तैपनि त्यो क्यारेक्टर वाइज सबैजनाको क्यारेक्टर डिफ्रेन्ट अनि लोकेसन पनि डिफ्रेन्ट।
हजुर
अनि अरू के थियो त्यसमा खास रमाइलो कस्तो हुन्थ्यो सुटिङको बेलामा? अब तपाईँले जाडो हुन्थ्यो भन्नुभयो होइन, के के को कोले के के गर्नुहुन्थ्यो?
हजुर।
तपाईँको त झन् ऊ मात्रै हुन्थ्यो, अनि सुटिङमा एक्सन कट हुने बित्तिकै के बेर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
अब त्यो यस्तो थियो, अब यहाँ त हाम्रो त यो ज्याकेट लाएर उ गरेको हो नि त, त अब क्यारेक्टरमा चाहिँ यो स्टकोट लगाएपछि त यो अरू ठाउँमा त घामले डढेको जस्तो देख्नु पऱ्यो नि, तर हाम्रो चाहिँ यहाँसम्म सेतो, यहाँ सेतो, यहाँ कालो ठ्याक्कै छुट्टिने के।
हजुर हजुर।
अनि त्यो भएपछि त्यो के अरे चिनी पानी उ गऱ्यो, उमालेर माटोमा दलेर अनि जिउमा दलेर अनि त्यो रङ ल्याउने कि, त्यो मेकअप गर्नु पऱ्यो भने दिनभरि लाग्ने, त्यो जिउभरि दल्दा दल्दै बिहान गइहाल्ने, माटो ल्याएर ल्याम कि ल्याम लिपेर अनि सुरु गर्ने।
सबैजनाले?
होइन, अरूको त जिउमा लुगा थियो नि त, मेरो मात्रै।
ए तपाईँको अनि फेसमा पनि तपाईँको फेस चाहिँ किन त्यस्तो बनाउनु भएको थियो? फेसमा चाहिँ के लाउनु?
फेसमा नि त्यो के हुन्छ भने त्यस्तो जस्तो गाउँमा यो डढेको हुन्छ नि त, घामले डढेको हुन्छ, त्यो फिल दिनलाई हो। साँच्ची नै यो क्यारेक्टरै हो, त्यो घामले नै डढेको मान्छे हो भन्ने मान्छेलाई चाहिँ फिल पुगोस् भनेर।
त्यस्तो त्यो क्यारेक्टर तपाईँले गर्नुभयो, त्यस्तो देख्नु पनि भएको छ। त्यस्तो क्यारेक्टर गर्दाखेरिको लाइफ र आफ्नो यो लाइफ हेर्दाखेरिको चाहिँ के पाउनुहुन्छ दाइ?
अब लाइफ, आफ्नो लाइफ र त्यो क्यारेक्टरमा, त्यो क्यारेक्टर भनेको चाहिँ के हो भने त्यो त्यस्तो खाले मान्छे अझै पनि छ। त्यो हाम्रो चाहिँ पुरै त्यो उसको के हो भने त्यो कम्प्युटरको लागि एउटा सङ्घर्ष गर्छ छोरो, साह्रै नै ट्यालेन्ट हुन्छ। त्यो कथा चाहिँ एउटा कम्प्युटरको लागि सङ्घर्ष गर्छ। दुनियाँ के छ भने अहिले कम्प्युटरमै छ संसार होइन। कम्प्युटरलाई अहिले हटाउने हो भने संसार अहिले सोच्न सकिँदैन, सबै सिस्टम होइन। यो खालको दुनियाँ छ, अर्को मान्छे छ फेरि जङ्गलमा बस्ने। यो बिचमा त्यो बिचको ग्यापहरू हामीले देखाउन खोजेको खासमा। अब त्यो मान्छे चाहिँ कम्प्युटरको पहुँचमा कसरी पुग्छ त भन्ने सोच आयो कि। अनि त्यो आउँदाखेरि चाहिँ अनि त्यो कथा बुन्दै जाँदाखेरि त्यस्तो खालको बन्यो।
यही कुरालाई तपाईँले जस्तो पहिला तपाईँलाई अब गाउँमा त्यस्तो तपाईँकोमा नि पहिल्यैदेखि फोन कम्प्युटरहरू त्यस्तो भएको भए के गर्न सक्थेँ होला मैले भन्ने एउटा सोच केही आयो कि आएन? अझ अहिले यो उकुस मुकुस गरिराख्दाखेरि जुन त्यो क्यारेक्टर गर्नुभएको छ गाउँमा केही नभएको, कम्प्युटर मोबाइलहरू केही नभइकन, अनि तपाईँको नि पहिला अब उदयपुरमा नि त्यस्तै हुन्छ भन्नुभयो होइन, भर्खरै बत्ती पुगेको छ भन्नुभयो, पहिले पुगेर त्यो सबै सुविधाहरू भएको भए त कस्तो हुन्थ्यो होला भनेर इमेजिन गर्नुभएको छ कि छैन कहिले?
हजुर, त्यो मैले त्यसरी चाहिँ इमेजिन गरेको छैन। मलाई चाहिँ के लाग्छ भने मान्छेको चाहिँ इच्छा शक्ति हो होइन। जस्तै अब रुकुम रोल्पामा जन्मेको मान्छे पनि अब विद्वानै छ, म्याग्दीमा जन्मेको होइन त हाम्रो महावीर पुन, उहाँको पनि त त्यो पहुँच थिएन नि त, वैज्ञानिक हुनुहुन्छ उहाँ।
हजुर हजुर।
त्यो चाहिँ इच्छा शक्ति हो। म त्यतिखेर बत्ती भएको ठाउँमै जन्मेको भए पनि यो नहुन पनि सक्थेँ होला, तर मेरो चाहिँ चाहना, मेरो इच्छा के हो त होइन, त्यो अनुसार मान्छे तुरुन्तै परिवर्तन हुनसक्छ।
अब के अरे त्यो जुन तपाईँको त्यो क्यारेक्टरलाई लिएर मान्छेहरूले त्यो डायलगहरू थियो नि, त्यो चाहिँ मलाई अब तपाईँ यहाँ अगाडि लाइभ बसेर तपाईँले मलाई दुई तिनवटा सुनाइदिनु भयो भने अझ रमाइलो हुन्थ्यो जस्तो लाग्यो क्या।
हजुर
तर तपाईँलाई यसरी हेर्दाखेरि तपाईँलाई त्यो उकुस मुकुसको त्यो ऊ जस्तो नलाग्ने रहेछ। तपाईँ जब त्यो क्यारेक्टर डायलगहरू बोल्नुहुन्छ नि त्यति बेला चाहिँ हो जस्तो लाग्ने रहेछ, नत्र भने त त्यस्तो नलाग्ने नि त।
हजुर,
त्यही भएर नै त्यो मलाई तपाईँले दुई तिनवटा त्यो डायलगहरू बोलेर त्यो सुनाइदिनु भयो भने चाहिँ त्यसपछि अँ उहाँ नै हो है यो चाहिँ भन्ने।
हो। एउटा सिक्वेन्स चाहिँ के छ भने त्यो छोराको विषयमा कम्प्लेन गर्न आउँछ मान्छेहरू। एउटाले तेरो छोराले भोगटे खायो भन्छ, अर्कोले आएर तेरो छोराले चाहिँ मेरो पसलमा उधारो खायो बिस्कुट, कहिले तिर्ने भन्छ। अनि त्यति हुँदाहुँदै छोरा चाहिँ ट्यालेन्ट भएर स्कुलमा चाहिँ पुरै जे सोधे पनि भन्ने, कम्प्युटरको बारेमा पनि थाहा छ उसलाई, सबै थाहा छ। अनि त्यो जुन पिउन आएर स्कुलको पिउन हुन्छ, त्यो सिस्टर आएर चाहिँ छोराले त कम्प्युटरै खायो भन्छ। ला कम्प्युटर खायो, कसरी खायो यसले, पोलेर खायो, पोलेर खायो कि के गरेर खायो भन्छ होइन। अनि मेरो बुढीले चाहिँ सम्झाउनु न ऊ तपाईँको बुढालाई, कम्प्युटर पनि पोलेर खान मिल्छ त भनेपछि अनि बुढीले चाहिँ पोलेर खान्छ, त्यो त उसिनेर पो खाने होला त भन्छ। त्यस्तो थियो होइन।
हजुर हजुर हजुर
अनि अब अर्को पनि भन्नुपर्ने हो।
हजुर हजुर। किनकि यही नै रमाइलो हुँदो रहेछ होइन। तपाईँलाई अरू कुरा बोल्नु भन्दाखेरि त तपाईँलाई त त्यति धेरै बोल्नु हुँदो रहेछ, बरु तपाईँलाई त्यही क्यारेक्टरकै विषयमा यस्तो डायलगहरू बोल्दिनँ भन्दाखेरि त कति रमाइलो गर्नु हुँदो रहेछ नि त। त्यही भएर नि तपाईँलाई अब बढी फोकस चाहिँ त्यही गर्नु पर्यो।
हजुर, यो त्यो अर्को डायलग चाहिँ छ, यो मह चाहिँ कहाँबाट ल्याइस् भन्नेमा, अब म यो फाँडै फाँडमाथि जाँदै थियो, अनि मौरीहरू त उडेर तलै पो आयो, अनि हजुर किन दुःख गर्नुहुन्छ, यहीँ पारिदिन्छु भनेर चाहिँ यहीँ भाँडामा पार्यो, त्यहीँबाट बोकेर ल्याएको, मैले काटेको होइन भन्ने छ।
त्यो मह खासै कसरी लिएर आउनु भएको थियो?
म त ल्याउन त त्यो प्रोडक्सनबाट तयार भएको थियो, त्यहीँबाट बोकेर ल्याउने त, अनि मैले जङ्गलमा लगेर काट्ने त होइन।
न साँच्चीकै तपाईँलाई न तपाईँ जङ्गलमा गएर न साँच्चीकै मौरीहरूले मह नै दिइहालेछन् कि?
ए होइन, त्यो त्यस्तो त भएन, त्यो चाहिँ यसो रमाइलो मात्रै हो।
रमाइलो रमाइलो मात्रै।
हजुर,
सुटिङ चाहिँ कुन ठाउँमा थियो? त्यो त पुरै त्यो कहाँको कहाँको गाउँ जस्तो भित्र थियो, अनि त्यसपछि त्यही ठाउँमा तपाईँहरूलाई हेर्नलाई त्यो सुटिङ लोकेसन चुज गर्नलाई चाहिँ कति गाह्रो परेको थियो?
त्यो चाहिँ हामीले पहिल्यै त्यो गर्नुभन्दा पहिल्यै 10-15 दिन पहिल्यै गएर खोजेर होइन, त्यो ठाउँ धेरै ठाउँमा हेऱ्यो, धेरै ठाउँ हेर्दा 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 र मलाई चाहिँ के लाग्थ्यो भने त्यो जङ्गलभित्र चाहिँ जानुपर्छ म भन्ने लाग्ने कि, त्यो बाटो हिँड्ने, त्यहाँ चाहिँ नछिर्ने, त्योभन्दा कटेर माथि माथि गएको छ, अनि यहाँ चाहिँ केही न केही चाहिँ हुनुपर्ने भन्ने मलाई भित्र आयो कि कहाँबाट आयो आयो होइन, एउटा आवाज चाहिँ आयो मलाई, त्यहाँ चाहिँ जानुपर्छ त भन्ने सबकन्सियसले चाहिँ पठायो भनौँ न होइन। अनि त्यहाँ गएको, यो माथि के छ भनेको त्यो गाउँलेले त्यहाँ माथि एउटा गोठ छ भन्यो। अनि त्यो बाटो थाहा भएन नि त, खोज्दै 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 घारीमा पुरै लुगा नै त्यो कुरै कुरो लाएर दुम्सी जत्तिकै भइयो, एउटा घारीभित्र एउटा घर रहेछ। अनि त्यहाँबाट निस्केर आएपछि बाटो पत्ता लाग्यो फेरि होइन।
ए हजुर हजुर।
अनि त्यहाँबाट फेरि माथि हेरेको एउटा छानो जस्तो देखियो, जङ्गलभित्र छानो जस्तो देखियो। अनि त्यहाँबाट ओहो त्यो पो ठिक छ कि क्या हो भनेर त्यहाँ गएर हेऱ्यो, तल्लोभन्दा बेटर रहेछ त्यो। ल यसमै हुन्छ, यो जङ्गलभित्र छ, यसमा हुन्छ भनेर एक
त्यहाँ कोही मान्छेहरू बस्नुहुन्थ्यो कि बस्नु हुँदैन रहेछ?
नबस्ने, त्यो जङ्गलमा चाहिँ त्यो ऊ रहेछ कि बर्खा महिनामा चाहिँ त्यहाँ गाई भैँसी राख्ने, अनि हिउँदमा त्यत्तिकै।
त्यत्तिकै।
हजुर त्यस्तो रहेछ। अनि त्यहाँबाट ल यो ठिक छ भनेर 1 घन्टा तल झऱ्यो। तल झर्दाखेरि चाहिँ बजारबाट मान्छेहरू सामान बोकेर आउँदै रहेछ। त्यहाँ यस्तो रहेछ, त्योभन्दा अर्को केही छ भनेको, त्योभन्दा दामी माथि छ भने फेरि
ए
फेरि 1 घन्टा लगाएर फर्क्यो। फर्केर त्योभन्दा अझै माथि जुन तपाईँहरूले त्यो भिजुअलमा देख्नु भएको छ नि त्यो घर हो, त्यो ठाउँ फेरि फर्केर गएर अनि हेरेर त्यो ठिक छ भनेर। अनि
अनि हिँडेरै जानुहुन्थ्यो कि त्यहाँसम्म गाडी जान्थ्यो? कसरी सुटिङ गर्नुहुन्थ्यो?
तल त्यो त्रिशुलीको किनारमासम्म गाडी जाने, त्रिशुलीको किनारबाट अनि माथि जानुपर्ने, त्यो चाहिँ 1 घन्टा जति हिँडेर।
हिँडेर जानु पर्थ्यो।
हजुर,
अनि सामानहरू सबै बोकेर, क्यामेराहरू सबै बोकेर हिँड्दै जानु।
सबै बोकेर त्यहाँ खानाहरू पनि सबै बोकेर लाने।
भनेपछि धेरै गाह्रो हुँदो रहेछ त।
हजुर, धेरै
कति कति दिन लाग्थ्यो त्यहाँ सुटिङ गर्नलाई? तपाईँहरू त्यहीँ बस्नुहुन्थ्यो कि एक दिनमै बिहान गएर बेलुका फर्किनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
त्यहाँ नबस्ने, त्यो गएर फर्किने, जाने अनि फर्किने।
एक दिनमै सुटिङ भ्याइन्थ्यो?
त्यो त लाग्यो नि 5-6 दिन लाग्यो नि।
5-6 दिन लाग्थ्यो?
हजुर, त्यो टोटललाई चाहिँ।
ए टोटललाई 5-6 दिन, 11 एपिसोड 5-6 दिनमा खिचेर भ्याइयो भनेपछि एक दिन
हजुर, टोटल भने 11 एपिसोड एउटा मात्रै, एउटा त्यो अर्को त होइन, जुन 11 एपिसोड छ त्यो खिच्नलाई मात्रै 6 दिन लाग्यो।
6 दिन लाग्यो। अनि 6 दिन नै तपाईँहरू बिहान जाने, फेरि त्रिशुलीको किनारबाट हिँड्दै जाने, फेरि बेलुका माथिबाट हिँड्दै फर्किने, त्यसरी नै बित्यो।
होइन, त्यो के हो भने त्यहाँको त्यो लोकेसनमा पर्ने सिन जति चाहिँ सुरुमै हानिहाल्यो होइन, खिच्यो, त्यहाँ भएको चाहिँ सरासरी सरासरी सकाइयो। त्यो अन्तिमको पनि त्यहीँ हुन्छ, सुरुको नि हुन्छ नि त घरको सिन त अनि त्यो सिनहरू चाहिँ एकैचोटि भ्याउने।
ए हजुर हजुर
अनि फेरि स्कुल फेरि अर्को डाँडा पारिपट्टि त्यो जुन स्कुल छ बच्चाको, त्यो फेरि त्यहाँ चाहिँ गाडी जान्थ्यो, त्यो बोलेर चढेर सबलाई त्यहाँ हालेर टिफर माथि बसेर जाने, अनि फेरि त्यो स्कुलको सकाएर सकाउने, फेरि झर्ने, फेरि तल बस्ने ठाउँमा।
हजुर। त्यो अब त्यो बाबुको तपाईँको छोराको क्यारेक्टर छ, त्यो उसले नि एकदमै राम्रो गरेको छ। उसलाई सिकाउन चाहिँ कतिको गाह्रो भएको थियो या फेरि उसले सुरुमै सिकिसकेको थियो?
त्यो केटो चाहिँ आफै पनि ट्यालेन्ट हो, ऊ अलिकति जस यसो गर बाबु भनेपछि बुझेर गर्ने खालको।
सिकाउनु परेन, गाह्रो परेन।
त्यो जिरैदेखि सिकाउनु परेन,
अनि तपाईँको बुढी?
ऊ पनि अब अभिनय अब्बलै मान्छे हो, अब्बल हो। उसलाई त झन् भन्नै पर्दैन, उसलाई यस्तो सिचुएसन यस्तो भनेपछि गरिहाल्छ उसले।
अहिले त बाहिरतिर नि तपाईँको के अरे बुढी भन्ने बित्तिकै उहाँलाई नै मान्छेहरूले फोकस गर्छन् होला है।
त्यो सिरियलको बुढी भन्छ, तर त्यस्तो त
जोडी कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली? आफूलाई चाहिँ कस्तो लाग्छ एउटा दर्शक बनेर हेर्दाखेरि त्यो उकुस मुकुसको त्यो तपाईँहरूको जोडी चाहिँ कस्तो लाग्छ?
त्यो त्यहाँ उकुस मुकुसमा त मिलेको छ, मलाई पनि त्यो हेर्दाखेरि आनन्द आउँछ, मजा आउँछ।
आनन्द आउँछ है।
हजुर।